दम छ भने मैले फेरि पनि भने, मैले बार बार गृहमन्त्रीलाई रमेश लेखकलाई यही भनेको छु, दम छ भने यी हातखुट्टा यहीँ छ, म आफै नेल लगाएर आएको छु, हाल्ने जेलमा। भोलि फेरि 12 बजे यहाँबाट नेपाली काङ्ग्रेसको पार्टी कार्यालय घेरेर जाने तयारीमा छौँ। विश्वप्रकाश र गगन थापाहरूलाई नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा घेरेर इमान्दारितापूर्वक गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर यो मुद्दामा नेपालको प्रहरीले मुद्दा लगेन भने, नेपालको अदालतले मुद्दा लगेन भने हामी अन्तर्राष्ट्रिय अदालतमा गएर पनि यो मुद्दा दर्ता गराएर छाड्छौँ। किनभने यो खालको जे कर्म भएको छ यति सजिलै हुनेवाला छैन। र तपाईँलाई आज भनिदिउँ, यो हप्ताभित्र यो कुरा फाइनल भएन भने अर्को हप्ताबाट टुलीखेलमा भोग आन्दोलन दिएर भए पनि मैले लागि म हाँसी हाँसी फाँसी चढ्न तयार छु, तातो रातो गोली खान म तयार छु। बिहे गरेर माया बसेर बिहे गरेर भागेको केटोलाई पछि पछि बन्दुक लिएर प्रहरी लगाएर यसरी लखटेर घिसारेर ल्याएर एउटा अदालतमा 30,000 धरौटी, अर्को अदालतले यति वर्ष, अर्को यस्तो गलत कर्म गर्न मिल्छ? त्यो ठुलो कुरा होइन। अपराधमा संलग्न भएका मानिसहरूलाई एउटा सचेत नागरिक हुनुको नाताले प्रत्येक सचेत नागरिकले यो कुरा उठाउनु पर्थ्यो, हामीले भन्नुपर्छ। तपाईँले जस्तो कुरा डर भन्नुभयो, डर मलाई लाग्नु पर्दैन। मलाई के को डर? मेरो गृहमन्त्री जाला भन्नु छैन, म भोलि डिआइजी हुम्ला कि नहुम्ला भन्ने डर छैन, म भोलि सिडिओ हुम्ला कि नहुम्ला भन्ने डर छैन। पदमा भएका मान्छे नडराउने, फुली लाएका मान्छे नडराउने, झन्डा भएका मान्छे नडराउने। म एउटा सुकुम्बासी ऐलानी जग्गामा बसेको एउटा दलितलाई के को डर छ यो देशमा? मेरो दरबार जान्छ कि, मेरो सारा घरै जान्छ कि, मैले नारायण हेटी छोड्नुपर्छ कि, गृहमन्त्री छोड्नुपर्छ कि, प्रधानमन्त्री छोड्नुपर्छ, मलाई के को डर? पहिलो कुरा। दोस्रो कुरा, न्यायको पक्षमा बोल्ने सन्दर्भमा म तातो गोली खान तयार भएर सडकमा आएको मान्छे हुँ। म एकैछिनलाई नेता बनिहालौँ न भनेर तपाईँले यहीँ तपाईँकै मिडियाका साथीहरूले खिचिदिनु भयो। 45 दिनसम्म यही रुखको मुनि गौतम बुद्ध जस्तो थपक्कै ध्यान गरेर बसेका मान्छे पनि मै त हुँ। कुनै दिन पनि अपशब्द नबोलिकन, कसैलाई मुख नछाडिकन बसेको मान्छे पनि मै हुँ। त्यसैले हामीले भद्रता प्रस्तुत गर्दा गर्दै अहिले सरकार जुन ढङ्गबाट यसरी चाहिँ जसरी यो सरकारहरू चाहिँ यहाँ आयो होइन, यसरी चाहिँ प्रत्येकचोटि चाहिँ प्रत्येक समाचारहरूमा जसरी चाहिँ गृहमन्त्रीले गरेको अपराध र कुकर्म चाहिँ जसरी रोडमा आयो, अहिले पछिल्लो समय चाहिँ जुन ढङ्गबाट सडकमा आएको छ यो मुद्दालाई चाहिँ हामीले यो सडकबाट को उठाएको मुद्दाले एकचोटि यो गृहमन्त्रीलाई चाहिँ सडकमा ल्याउनुपर्छ भन्ने तयारी चाहिँ भइरहेको।
एउटा देशको गृहमन्त्री, मुलुकको गृहमन्त्रीका विरुद्धमा यति लडाइँ लड्दै गर्दा तपाईँले 10-15 वर्ष जेल राख्थ्यो भने तपाईँलाई नि
दम छ भने मैले फेरि पनि भने, मैले बार बार गृहमन्त्रीलाई रमेश लेखकलाई यही भनेको छु, दम छ भने यी हातखुट्टा यहीँ छ, म आफै नेल लगाएर आएको छु, हाल्ने जेलमा। तपाईँले भनेको जस्तो 10 वर्ष किन, 20 वर्ष किन, म 1000 वर्षमा जेल बस्न तयार छु। म इतिहासमा मात्र नाम लेखाउने कुरा होइन, म सामान्य ज्ञानमा नाम लेखाउन चाहन्छु। आफ्नो आत्मसम्मानको लडाइँ लड्दै गर्दा नेपालको इतिहासमा 1000 वर्ष जेल सजाय कसलाई सुनाइएको थियो भन्दा दलितको आत्मसम्मानको लडाइँ लडिरहेका खगेन्द्र सुनारलाई पहिलो पटक नेपालको इतिहासमा 1000 वर्ष जेल सजाय तोकिएको थियो। म 1000 वर्ष जेल सजाय त्यसको भागीदार बन्न चाहन्छु। र यो एउटा मैले फेरि भने, म इतिहासमा नाम लेखाउन चाहन्न, म सामान्य ज्ञानमा नाम लेखाउन चाहन्छु, एउटा समाजमा नाम लेखाउन चाहन्छु। त्यसैले तपाईँले भनेको जस्तो मैले व्यक्तिगत रूपमा गृहमन्त्रीलाई लालछना लगाएको कुरा होइन। यहाँ धेरै खालका त्रुटिहरू भएको छन्, धेरै खालका अपराधहरू भएका छन्। प्रहरीको आइजिपीको फोटो यसमा आएको छ, तर मलाई के थाहा छ भने प्रहरी भनेको सङ्गठन आदेश मान्ने सङ्गठन हो। मैले व्यक्तिगत रूपमा प्रहरीसँग मेरो केही छैन, धेरै खालका त्रुटिहरू भएको छन्। मैले मानवाधिकार आयोगमा गएर हेरेँ, प्रहरीले दिएका बयानहरूलाई हेरेँ। म एउटा पत्रकार हुनुको नाताले पनि मैले यो मुद्दालाई गहिरोबाट म स्वयंले पनि अध्ययन गरेको छु। यो मुद्दालाई एउटा पत्रकार हुनुको नाताले पनि भोलि मलाई के थाहा छ भने गृहमन्त्रीको विरुद्धमा सडकमा उभिएर यति कुरा बोल्दै गर्दा भोलि मलाई माथि आइपर्ने, भइपरि आउने कस्ता खालका खतराहरू छन् भन्ने कुराको पनि मैले आकलन गरिसकेको छु। भोलि मलाई लाग्ने मुद्दा के हो भन्ने कुराको पनि मैले त्यो कुरा बुझिसकेको छु। तर मात्र के हो भने मलाई जुन खालको मुद्दा लाग्नेवाला छ, मलाई जुन खालको मुद्दा लगाउने तयारी भइरहेको छ, त्यो मुद्दा भन्दा 1000 गुणा बढी ठुलो मुद्दा चाहिँ रमेश लेखक गृहमन्त्रीले गरेको अपराध हो यो, होइन? त्यसैले तपाईँले भनेको जस्तो व्यक्तिगत रूपमा उनीसँग डराएर भाग्ने भन्ने छैन। 60 लाख दलितसँग गृहमन्त्री डराउनु पर्दैन। कतिजना छन् दलितहरू? 160 जना राउटेको आन्दोलन हो यो, हामी डराएर भाग्ने भन्ने हुन्छ। 60 लाख दलितहरूलाई यो खालको अपमान गरेर, यो खालको घृणा गरेर त्यो सत्येन्द्र चमार भन्ने केटोले गरेको अपराध के हो? नवराज विकहरूले गरेको अपराध के हो? सेते दमाईहरूले गरेको अपराध के हो? बिहे गरेर नपाउने भन्ने हुन्छ। बिहे गरेर माया बसेर बिहे गरेर भागेको केटोलाई पछि पछि बन्दुक लिएर प्रहरी लगाएर यसरी लखटेर घिसारेर ल्याएर एउटा अदालतमा 30,000 धरौटी, अर्को अदालतले यति वर्ष, अर्को यस्तो गलत कर्म गर्न मिल्छ? सुहाउने कुरा हो।
तिनीहरूले भोगेको जिन्दगी, दलितले भोगेको जिन्दगीको अगाडि यो कुरा सुहाउने कुरा हुन्छ? त्यसैले मैले फेरि पनि भने 60 लाख दलितहरूले जे खालको अपमान भोगेको छ त्यसको लागि म हाँसी हाँसी फाँसी चढ्न तयार छु, तातो रातो गोली खान म तयार छु।
जस्तो तपाईँहरू आज जाहेरी लिएर काठमाडौँ जिल्ला अदालत जाँदै हुनुहुन्छ होइन, योभन्दा अगाडिका उदाहरणहरू देशभरका थुप्रै उदाहरणहरू छन् जहाँ सामान्य व्यक्तिलाई समेत जातीय विभेद गरेको विषयमा मुद्दा नलिएको प्रहरीले थुप्रै घटनाहरू छन्।
यो खालको जे अपराध गरिएको थियो क्षम्य छैन यो। हो
तर तपाईँ त गृहमन्त्रीकै विरुद्ध, बहालवाला गृहमन्त्रीका विरुद्ध मुद्दा दर्ता गर्न जाँदै हुनुहुन्छ, दर्ता हुन्छ भन्ने विश्वास छ?
होइन, प्रहरीले दर्ता गर्छ, प्रहरी पढेर आएको छ, प्रहरी बुझेर आएको छ। अहिले तपाईँले क्यामेराभन्दा पछाडिपट्टि उभिरहेका इन्सपेक्टरहरूलाई हेर्नुभयो भने भर्खर जुङ्गाको रेखी बसेका नयाँ फ्रेस पढेर आएका एआई सिस्टम बुझेर आएका प्रहरीहरू छन्। प्रत्येक सिपाहीहरू हेर्नुभयो भने सबैले बुझेर आएका छन्। प्रहरीले यो सङ्गठन, यो संरचना बुझेको छ, यहाँ दलितहरू छन् भन्ने कुरा प्रहरीले बुझेको छ। अहिले महानिरीक्षकले यो कुरा बुझ्नु भएको छ भन्ने मलाई पुरा विश्वास छ। अन्याय र अत्याचारमा परेका दलित समुदायलाई न्याय दिने कुरामा प्रहरी प्रतिबद्ध छ भन्ने कुरामा छ। हामी कति बेला आउला र यसले निवेदन दिएला र च्याप्पै गृहमन्त्रीलाई हतकडी लाउला भनेर प्रहरी बसिरहेछ भन्ने चाहिँ मलाई त्यो महसुस भएको छ। प्रहरीले अपराध गरेको कुरा, के अरे सरी गृहमन्त्रीले अपराध गरेको कुरा प्रहरीले पनि त्यहाँ बयानमा भनेको छ।
जस्तो देशभरबाट जस्तै आलोचना भइरहेको छ होइन, यो विषयको देशभरबाट दलित अधिकार कर्मीहरूले आन्दोलनका कार्यक्रमहरू घोषणा गरिरहँदा तर गृहमन्त्री स्वयंले उहाँले चाहिँ सामान्य गल्ती मैले गरेँ भन्ने महसुस गरेको देखिँदैन।
प्रहरी स्वयं त्यहाँ उसमा छ, त्यसैले प्रहरीले लिन्छ यो हो।
उल्टै तपाईँलाई पक्राउ गर्ने कुरा तयारी, मुद्दा चलाउने कुरा तयारी हुँदैछ भन्ने कुरा पनि आइरहेको छ। हिजो मात्रै तपाईँले उल्लेख गर्नुभएको थियो होइन, मेरो घरमै प्रहरी पठाइयो, मलाई घेरिरहेछन् पनि भन्नुभयो। कतिसम्म जस्तो तपाईँहरूले आन्दोलन थप चर्काउँदै जानुभएको छ, तर उहाँ चाहिँ थप बलियो बन्दै गएको जस्तो देखिन्छ।
होइन, यसमा त मैले फेरि पनि भने यो यसरी सामाजिक सञ्जालदेखि पत्र पत्रिकामा आइसकेका विषय हुन्। यो गृहमन्त्रीले ढाकछोप गरेर अब ढाकिँदैन, यो नाङ्गो भइसक्यो, उदाङ्गो भइसक्यो, वाङ्गै भइसक्यो। अब यो टालेर टालिने कुरा छैन। यो पर लगेर गृहमन्त्रीले राजीनामा मात्र दिएर सकिँदैन। अब यो विषय गृहमन्त्रीलाई त्यहाँबाट कारबाही गरेर मात्र सकिँदैन। कानुनी कटघरामा उभिएर एउटा नेतृत्वमा बसेको प्रहरी सङ्गठन, जनताको जीवधनको सुरक्षाको जिम्मा लिएर बसेको एउटा त्यो संस्थाको सङ्गठनको त्यो प्रमुखले, एउटा त्यो नेतृत्वकर्ताले बाट भएको यो अपराध, यो पाप चाहिँ यो क्षम्य छैन। त्यसैले तपाईँले अहिले भनेको जस्तो प्रहरीले यसको विरुद्धमा जाहेरी लिनुपर्छ। प्रहरी नेपालको हो, प्रहरी लोकतन्त्रको हो, प्रहरी सार्वभौम सत्ता सम्पन्न नेपालको गणतान्त्रिक प्रहरी हो, लोकतान्त्रिक प्रहरी हो। कुनै तानाशाहको प्रहरी होइन, यो कुनै राजाको पञ्चायतको प्रहरी होइन, जनताको प्रहरी हो, लोकतन्त्रको प्रहरी हो। प्रहरी पढेर आएको छ, प्रहरी लोकतान्त्रिक छ। प्रहरीले कटिबद्ध यो कानुन कार्यान्वयन गर्ने कुरामा प्रहरी चुक्दैन झुक्दैन भन्ने कुरामा चाहिँ मैले बुझेको छु।
चाह्यो भने दर्ता नहुन पनि सक्छ नि गृहमन्त्रीले चाह्यो भने, जसरी सत्ता र शक्तिको दुरुपयोग यसअघिका थुप्रै घटनाहरूमा भइरहेका छन्, त्यसरी चाह्यो भने नहुने अवस्था पनि देखिन्छ नि होइन, यही तौरबाट।
गृहमन्त्रीले चाहेर माखो उड्नेवाला छैन, गृहमन्त्रीले चाहेर अब रौँ हल्लिँदैन। यो कुरा बुझे हुन्छ गृहमन्त्रीले।
जस्तो
यो कुरा भनिदिनुहोस्, तपाईँले भने जस्तो गृहमन्त्रीले, अब गृहमन्त्रीले चाहेर केही हुँदैन, कोही पनि गृहमन्त्रीको सती जान पक्षमा छैन।
अन्तमा
त्यसैले क्लियर कुरा तपाईँले भनेको जस्तो के हो भने यो कुरालाई ढाकछोप गर्न नलागौँ। मैले काङ्ग्रेसका धेरै नेताहरूले मलाई फोन गर्नु भएको छ, मैले काङ्ग्रेसको धेरै नेताहरूलाई भनिदिइसकेको छु, इमान्दारितापूर्वक राजीनामा दिएर छानबिनमा सघाउन भनिदिनुहोस् तपाईँ गृहमन्त्रीलाई भनेको छु।
जस्तो
त्यसैले यो आन्दोलन जान्छ। पख्नुहोस्, अन्त्य गर्नुभन्दा पहिला मेरो कुरा सकाइहालौँ। आन्दोलन आज हामीले प्रहरीमा जान्छौँ, प्रहरीले लगेन भने अदालतमा जान्छौँ, सरकारी वकिलमा जान्छौँ। हामीले त्यति मात्र भएन भने हुलाक मार्फत पठाउँछौँ। भोलि फेरि 12 बजे यहाँबाट नेपाली काङ्ग्रेसको पार्टी कार्यालय घेरेर जाने तयारीमा छौँ। विश्वप्रकाश र गगन थापाहरूलाई नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा घेरेर लोकतन्त्रको ठेक्का लिएर बसेको नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले, नेताहरूले यो खालको दलितहरूमाथि गरेको अपराधका विरुद्धमा नेपाली काङ्ग्रेसको धारणा के हो, नेपाली काङ्ग्रेसले हामीलाई हेर्ने नजर के हो, दलितलाई हेर्ने नजर के हो भनेर हामी विश्वप्रकाश, गगन थापा र शेरबहादुर देउवाहरूलाई सोध्न जाँदैछौँ। पर्सि मानवाधिकार आयोगदेखि दलित आयोगदेखि यहाँका कूटनीतिक नियोगहरूलाई हामीले भन्दैछौँ, नेपालको प्रहरीले मुद्दा लगेन भने, नेपालको अदालतले मुद्दा लगेन भने हामी अन्तर्राष्ट्रिय अदालतमा गएर पनि यो मुद्दा दर्ता गराएर छर्छौँ। किनभने यो खालको जे कर्म भएको छ यति सजिलै हुनेवाला छैन। र तपाईँलाई आज भनिदिउँ, यो हप्ताभित्र यो कुरा फाइनल भएन भने अर्को हप्ताबाट टुलीखेलमा भोग आन्दोलन दिएर भए पनि मैले यो लडाइँ लड्छु। मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ, यो वारपार हुन्छ। यो गृहमन्त्रीले गरेको अपराधहरूलाई हामीले नजिकबाट हेरेका छौँ, नजिकबाट अध्ययन गरेको छु। एउटा पत्रकार हुनुको नाताले पनि मैले यो कुरालाई नजिकबाट अध्ययन गरेको छु। यो गलत कर्म भइरहेको छ। मैले फेरि पनि भने, इमान्दारितापूर्वक गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर यो मुद्दामा 60 लाख दलितहरूसँग गरिएको अपराधको मुद्दामा चाहिँ गृहमन्त्रीले इमान्दारितापूर्वक आत्मसमर्पण गर्नुपर्छ, प्रहरीमा आत्मसमर्पण गर्नुपर्छ वा अदालतमा आत्मसमर्पण गर्नुपर्छ। गृहमन्त्रीलाई यति सहिलो छोड्ने भन्ने छैन। अर्को कुरा फेरि हामीले पाउनुहोस्, मेरो कुरा सकाउँछु पहिले।
मैले सकाइहालेँ।
आजबाट संसद बस्दैछ, संसदमा भएका सबै राजनैतिक दलका सचेतकहरूलाई हामीले भनेका छौँ, तपाईँहरूले संसदमा यो कुरा उठाउनुहोस्। अहिले प्रचण्डदेखि लगाएर सत्ता पक्षकै नेताहरूले पनि बोल्दै हुनुहुन्छ, सबै राजसभादेखि नयाँ पार्टी राजनैतिक दलका नेताहरूले पनि अहिले संसदमा पनि यो कुरा उठ्दैछ, संसारभरि यो कुरा उठेको छ। यो लाजाको मर्नु विषय हो। एउटा दलितको बच्चाले गैर दलित बिहे गरे भन्दैमा पछि पछि बन्दुक लगाएर गएर प्रहरीको वर्दीको अपमान गरेर, एउटा सपना बोकेर प्रहरीको जागिर खाएर बसेका चाहिँ डिएसपीहरूलाई यहाँबाट पठाएर फेरि अर्को तपाईँहरूलाई यसको एउटा बडो लाज लाग्दो विषय के हो भने सत्येन्द्र कुमार चमारको बाउ नेपाल प्रहरीको असै हो। यो असैको छोरालाई सङ्गठनले गरेको अपमान हो। जिल्ला प्रहरी कार्यालय दोलखामा कार्यरत छन् सत्येन्द्र कुमार चमारको बाउ। एउटा असैको छोरालाई प्रहरीले डिएसपी लगाएर पछि पछि गएर बन्दुक देखाएर घिसारेर ल्याएर यो खालको दुष्कर्म गर्न मिल्छ प्रहरीले? सङ्गठनले यो खालको काम गर्न मिल्छ? आफ्नो सङ्गठनको एउटा सदस्यको छोरालाई के कर्म गरेको यो? त्यसैले मैले फेरि पनि भने दलित भएकै कारण जे खालको कर्म भएको छ, दलित भएको कारण दलितलाई जसरी न्याक्ने र च्याप्ने काम भएको छ, जिन्दगी दाउमा राखेर एक थोपा रगत हुने बेलासम्म रमेश लेखकसँग म लड्न तयार छु।
अन्तमा जिज्ञासा मात्रै, जस्तो समाचारमा आएकै विषयले होइन, समाचार मात्रै सम्प्रेषण भयो, तपाईँहरूको समाचार लेख्ने व्यक्तिसँग होइन समन्वय भएर तपाईँले प्रमाण पनि लिइसक्नु भएको हो कि र समाचारकै भरमा त गरी मुद्दा लिएर जाने कुरा?
तपाईँले समाचारकै मात्रै भरमा भन्नुभयो, यो समाचारकै मात्रै भरमा हो भने गृहमन्त्री त्यहीँ हुनुहुन्छ, पत्रिका यहीँ छ, लेख्ने पत्रकार त्यहीँ छन्, आन्दोलन गर्ने आन्दोलनकारी यहीँ छु, हात यहीँ छ, हतकडी त्यहीँ छ, पुलिस यहीँ छ, लगाइदिने त कानुन आकर्षित हुन्छ नि त यो विषयमा त। यो समाचारकै भरमा कतिपय साथीहरूले के बुझेर समाचारकै भरमा, त्यसो भए सत्येन्द्र कुमार राम र नेहा त्यो चाहिँ रौनियार भन्ने ती काल्पनिक पात्रहरू हुन् त, तिनी कुनै बाहुबली फिल्मको हिरो हिरोइनको जस्तो एउटा कहानी हो त। यो गृहमन्त्रीलाई सबैले हामीले आयोजना गरेर बसेर रचना गरेर गृहमन्त्रीलाई फसाउनुपर्छ भनेर गरिएको काम हो त यो। यो त होइन नि त। यो त तिनीहरूले भोगेको जिन्दगी त सत्य हो नि त। यो व्यक्तिगत रूपमा मसँग जोडिएको मुद्दा होइन। म यो समुदायको अगुवा हुनुको नाताले, यो समुदायको हक र हितको सन्दर्भमा दलितको न्यायको पक्षमा लडेको एउटा लडाकु हुनुको नाताले मात्रै मैले यो शब्द, यो आवाजलाई अहिले चर्को स्वरमा बुलन्द गरेका हुँ। यो मेरो मात्र आवाज होइन, 60 लाख दलितको आवाज हो, तपाईँहरूको आवाज हो। तपाईँहरू किन कुरेर आउनुभयो, तपाईँहरू किन दौडेर आउनुभयो, यहाँका गैरदलित साथीहरू पनि किन दौडेर यो मुद्दामा लाग्नुभयो? एउटा पत्रकार तपाईँलाई पनि रातभरि किन निन्द्रा लागेन भन्दा तपाईँले पनि यो कुरा बुझ्नु भएको छ, समाज बुझ्नु भएको छ।
अन्तमा एउटा कुरा होइन, तपाईँले गृहमन्त्रीको राजीनामा माग्नु भएको छ होइन, तपाईँहरूकै दलित समुदायको जो पार्टीका भातृ सङ्गठनहरू छन्, दलित सङ्घ सङ्गठनहरू, उहाँहरूले चाहिँ फेरि बचाउ गरेको देखिन्छ क्या उहाँहरूका विज्ञप्ति हेर्दा चाहिँ। राजीनामा तिनको पनि माग्ने कि गृहमन्त्रीको मात्रै?
होइन, अब बचाएर बस्दैन, यो भेन्टिलेटरमा पुगेर डाक्टरले हात खडा गरेको बिरामी जस्तै हो अहिलेको रमेश लेखकको मुद्दा। यहाँ कसैले बचाएर सती जान्छु भनेर केही पनि हुनेवाला छैन। आमै बाबै भनेर चिच्चाएर उर्लिएर कुर्लिएर जसरी रहे पनि भेन्टिलेटरमा पुगिसकेको मुद्दा हो यो। अब यहाँबाट जो जसैले तपाईँलाई अघि भनेको जस्तो दुई चारजना दलितहरूले म पनि सती जान्छु दाई, म पनि तपाईँसँगै जान्छु, तपाईँ पनि जानुभयो, मेरो जिन्दगी के होला, मेरो राजनीति के होला, कठै दाई तपाईँसँगै म पनि सकिने भयो दाई भन्ने पिर छ भने चाहिँ त्यो त उहाँहरूको कुरा हो। होइन भने सबै दलितले बोल्नु भएको छ, दुई चारजना मान्छेले के बोल्नुभयो भन्ने कुराले यसले खासै ठुलो असर राख्दैन।
तपाईँ बौद्धिक व्यक्ति हो होइन, तपाईँसँग गृहमन्त्रीमा व्यक्ति हिसाब किताब छैन, तर तपाईँले लाइभ मार्फत तर म सामान्य लडाउँ, मैदानमा आउँ, तँलाई यसरी घिसार्नुपर्छ, यसलाई चाहिँ यसरी बहिष्कार गर्नुपर्छ भनेर भन्नुभयो नि, त्यो शब्दले पनि तपाईँलाई कहिले मन छुँदैन। तपाईँ जति बौद्धिक व्यक्ति,
होइन, मलाई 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 बडो छोएको छ यसमा पनि। म स्वभावले एउटा सन्यासी हुनुको नाताले पनि म व्यक्तिगत रूपमा लडाइँ झगडामा विश्वास गर्ने मान्छे होइन। तर परिस्थिति कस्तो हो भन्दाखेरि लातको भूत बातले मान्दैन भनेको जस्तो कहाँ कति बेला कोसँग प्रस्तुत हुनुपर्छ भन्ने कुरा चाहिँ यो आन्दोलनले तयारी गर्नुपर्छ। यो म रहर लागेर गरेको विषय होइन। व्यक्तिगत रूपमा उहाँले मलाई म्यासेज गर्नुभएको छ, फोन गर्नुभएको छ, यी मैले विज्ञप्ति निकालिसकेको छु भनेर अब हुँदैन, त्यो कुराले हुँदैन। त्यो तपाईँले भनेको जस्तो यो व्यक्तिगत कुरा होइन। रमेश लेखक र खगेन्द्र सुनार बिचको यो व्यक्तिगत मुद्दा होइन। यो यत्रो 60 लाख दलितहरूलाई रमेश लेखकलाई 60% दलितले भोट हालेर पठाएका छन्।
तपाईँको लाइफ मार्फत तपाईँको लाइफ मार्फत छ नि, तपाईँको लाइफ मार्फत जसरी गृहमन्त्री रमेश लेखकलाई जुन खालको शब्द गयो नि, त्यसले के देखाउँछ भने व्यक्तिगत लेनदेन जस्तो देखाउँछ कि त रहेनस् कि म रहेन, तँलाई हामी बहिष्कार गर्छौँ भने जुन खालको शब्द तपाईँले शब्द गुच्छाहरू प्रयोग गर्नु भएको छ नि, त्यसले गर्दाखेरि कहीँ न कहीँ खगेन्द्र सुनारको व्यक्तिगत आक्रोश देखिन्छ कि।
व्यक्तिगत रूपमा त होइन, मैले फेरि पनि भने व्यक्ति बोल्दै गर्दा व्यक्तिगत आक्रोश देखिने भयो। अब म बोलेको छु तपाईँको टिभीमा त मेरै अनुहार देखिने भयो होइन, तपाईँको त्यो अनुहारै बिगारेर बोल्नुभयो भन्ने भयो भने त त्यो भएन। कोही न कोही व्यक्तिले यो मुद्दा उठाउनुपर्छ। त्यसैले मैले फेरि पनि भने यो गृहमन्त्रीसँग मेरो व्यक्तिगत मुद्दा, त्यो भाइले बिहा गरेको छ, मेरो के व्यक्तिगत मुद्दा भयो भाइ होइन?
त्यो सामान्य आक्रोश हो होइन।
उसले त्यो उसमा त्यसलाई सामान्य मान्नुपर्छ। यो खालको अपराध गर्नेले त्यो आफ्नो सामान्य होइन। त्यो गाउँमा त्यत्र नवराजहरू 6-6 जना मान्छे मारेर फालेका छन् होइन। यो खालको अपराध भएको छ, यो कुरालाई क्षम्य गर्न मिल्छ, यो कुरालाई माफी गर्न मिल्छ
अब कतिजना हुन्छ? अब अन्त्यमा कतिजना?
होइन। अब केही समय पछाडि हामी काठमाडौँ परिसरमा त्यो जाहेरी एकछिनमा आउँदैछ, त्यो जाहेरी लिएर हामी काठमाडौँ प्रहरी परिसरमा जान्छौँ र त्यसपछि अन्य ठाउँमा कहाँ कहाँ पुग्नुपर्ने हो एउटा न्यायको ढोका ढकढकाउने सन्दर्भमा मैले फेरि पनि भने तपाईँले अघि भनेको जस्तो गृहमन्त्रीसँग अब सुरु भयो, छोडिँदैन। यति सजिलै नाइट बस चढेर थाके भागे भनेर घर जाने, यति सजिलै त्यहाँ भागेर जाने भन्ने होइन।
चाहिँ पर्दैन है त्यस्तो।
प्रश्न, जुन तपाईँले लामो समयदेखि यो विकृति र विसङ्गतिका विरुद्ध कडा रूपमा प्रस्तुत हुनुभएको छ, तर फेरि नयाँ नयाँ किसिमका फेरि यस्तै किसिमका विकृतिहरू आइरहेका छन्।
अब।
कतै यो जुन तपाईँहरूको यो ग्रुप अथवा यो समुदायले अथवा यो संस्थाले जुन गरिरहेको कुरामा त्यसलाई चाहिँ अलि अवहेलना भएको हो कि किन चाहिँ यो निर्मूल हुन सकिरहेको छैन?
होइन, मैले त्यो बुझेको छु। 45 दिनसम्म हातखुट्टामा नेल लगाएर वर्षाको घाम पानी भोक निद्रा नभनेर म चाहिँ यहाँ बस्दै गर्दा पनि एक शब्द चुइक्क नबोल्ने गृहमन्त्री पनि यिनै हुन् भन्ने कुरा पनि मैले बिर्सिया छैन। फेरि मलाई 3 महिना पहिलाको घाउ पनि मैले बिर्सिया छैन। फेरि 45 दिनसम्म यो रुखको मुनि मलाई जसरी उपाएका छन् गृहमन्त्री रमेश लेखकको अनुहार मैले बिर्सिया छैन। जुम गरेर मैले पनि फोटो खिचेर राखेको छु। एउटा हृदयको एउटा कुनामा नसुक्ने मसीले मैले पनि लेखेर राखेको छु। गृहमन्त्रीले 60 लाख दलितको मुद्दा मलाई त केही फरक पर्दैन, पर्दो रहेछ नि त आखिर आज त, प्रेसर त बढ्दो रहेछ नि त आज त ओठमुख त सुक्दो रहेछ नि त, ओठमुख सुकेर त बस्नुपर्ने त अवस्था त हुँदो रहेछ नि। मैले त्यही भएर तपाईँले भनेको जस्तो दलितको मुद्दामा मैले त्यति बेला पनि गृह मन्त्रालयमा भनेको थिएँ, 3 गतेको कार्यक्रम हुनु पूर्व 2 गते राति गृह मन्त्रालयमा यिनै रमेश लेखकसँग भएको 5 घन्टाको छलफलमा मैले के भनेको थिएँ भने अब व्यक्तिगत रूपमा म पछाडि फर्किने कुरा छैन, मलाई मात्र एउटा पद प्रतिष्ठा दिएर म चुप लाग्ने कुरा छैन। 60 लाख दलितहरूको मुद्दा उठेको कुरा तपाईँले इमान्दारितापूर्वक समाधान गर्नुहोस् भन्दा हेरौँला बुझौँला भन्नुभयो, मैले पनि हेरौँला भनेरै आएको थिएँ त्यति बेला। बेला आउँदैछ, हामी पनि हेरौँला, तपाईँ पनि हेर्नुहोस्, हामी पनि हेरौँ। अब हेरिदेऊ मायाले दुर्बिन छायाले भने जस्तो उहाँ पारीबाट हेर्ने, हामीले यताबाट हेर्ने, हेरौँ अब कसले कति हेर्न सक्छ, हेरौँ, जुम गरेर हेरौँ, आँखा च्याती च्याती हेरौँ, नजिकबाटै हेरौँ, परिस्थितिलाई हेरौँ। अब भोलि हेर्दै पनि जाउँ, फेरि भोलि परिस्थिति के बन्छ। त्यसैले तपाईँले भन्दै गरेको जस्तो व्यक्तिगत मुद्दाहरू केही पनि होइन। समुदायमाथि गरिएको अपहेलना चाहिँ नवराजको अनुहारहरू मैले झलझली सम्झिरहेको छु। अहिले पनि टिचिङ हस्पिटलको मुर्दा घरमा सुताएर राखेको अजित सार्कीको अनुहार झलझली सम्झिरहेको छु। सम्झना कामीहरूलाई बिर्सेको छैन, अजित सार्कीहरूलाई बिर्सेको छैन, सेते दमाईहरूको हत्यालाई बिर्सेको छैन। 6-6 जना भाइहरूलाई यही अन्तर्जातको प्रेम सम्बन्धको कारण जाजरकोटमा मारेर हातखुट्टा मारेर भेरी नदीमा फालेको भाइको लास बोकेर यो काँधमा लास बोकेर आन्दोलनमा होमिएको आज 6 वर्ष भयो। रात दिन भोक निद्रा केही पनि नभनेर, बाको क्रिया नगरेर, दसैँ तिहार पनि नमानेर हामी यो आन्दोलनमा होमिएर बसेका छौँ। सानो पिरले यो आन्दोलनमा आएको होइन, एकैछिन बोलिहालौँ भनेर लड्न मात्रै आएको होइन। यो
तपाईँको दुईटा स्टाटस आयो हिजो, एउटा चाहिँ मलाई पक्राउ गर्ने खबर आयो भन्नुभयो, फेरि एकछिनमा केही समयपछि साँझमा चाहिँ मध्यरातमा तपाईँको घरमा प्रहरी आइपुग्यो, घेरा बन्दी लगायो भन्ने स्टाटस आयो लगभग।
मध्यरातमा
त्यो चाहिँ के हो? त्यो
प्रहरीले आफ्नो देशको नागरिकको जीवधनको सुरक्षाको निमित्त हिजो रातभरि मेरो घर कुरेर, मेरो टोल कुरेर मलाई सुरक्षा प्रदान गरेको छ। पछि पछि सिआइडीका गुप्तचरका साथीहरू दौडिनु भएको छ। मेरो सुरक्षाको लागि प्रहरीले गरेको दुःखको लागि यो चिसो रातमा रातभरि रोडमा उभिएर मेरो सुरक्षा गरिदिनु भएकोमा म प्रहरीलाई यहाँबाट सलाम टक्राउन चाहन्छु।
होइन, तपाईँलाई पक्राउ गर्ने खबर थियो होइन र? त्यो
हो, समाउने भन्ने छ। अब समाउने कि अब यसो छ, समाउनलाई समाउने, कहाँनिर समाउने भन्ने छ। यो माछा समाएको जस्तो पानीभित्रको माछा समाएको जस्तो पुच्छरमा परेर चिप्लिने हो कि भन्ने पनि डर छ। समाउन त समाउने, कता समाउने? गृहमन्त्रीले समाउँदा के हुन्छ, खगेन्द्र सुनारले समाउँदा के हुन्छ भन्ने पनि बुझ्नु भएको छ। फेरि उहाँले मलाई समाउनु भयो भने कति दिन थुन्ने, अब मैले समाएँ भने उहाँलाई के गर्ने भन्ने छ। फेरि यहाँ समाउन त समाउने, उहाँले मलाई समाउने कि मैले उहाँलाई समाउने भन्ने छ। समाउने समाउने कुरा चाहिँ भइरहेछ, तर कसरी समाउने भन्ने कुरा हो यो।
भनेपछि आधिकारिक रूपमा आएको होइन।
त्यसैले छलफल भइरहेछ, मलाई आपत्ति छैन। फेरि मैले भने आधिकारिक रूपमा त अब समाउन आउँदैछौँ भनेर माइकिङ गरेर आउने कुरा के भएर, तर के यो राज्यको दायित्वभित्रको कुरा पनि हो। यो खालको आन्दोलनहरू हुँदै गर्दा आन्दोलनको नेतृत्व गरिरहेको मान्छेलाई कसरी पक्राउ गर्ने, कहाँ पस्छ, कता फर्केर सुत्छ भनेर पत्ता लगाउनु राज्यको जिम्मेवारीभित्रको कुरा पनि हो। म प्रहरीसँग काम गरेर आएको पत्रकार हुनुको नाताले, अपराधको बिटमा रिपोर्टिङ गरेको रिपोर्टर हुनुको नाताले यो सामान्य प्रहरीको रुल्सहरू मैले बुझेको छु। यसलाई त्यति धेरै होइन, तर जानकारी चाहिँ गराउनुपर्छ भन्ने।
भनेको चाहिँ समग्रमा अब यो आन्दोलन चाहिँ यसअघिका आन्दोलनहरू जस्तो होइन,
यो निर्णायक हुन्छ, यो ऐतिहासिक हुन्छ, नेपालको इतिहासमा यो ऐतिहासिक होइन।
ऐतिहासिक आयो भनेर चाहिँ देख्न पर्दैन।
तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, गर्दै जाउँ न, हेर्दै जाउँ। यसलाई ठिक छ, हामीले पनि एउटा मजबुत ढङ्गले गरेकै थियौँ, यसलाई पनि एउटा निष्कर्षमा पुर्याउने सन्दर्भमा भोलि कुरा भोलि गरौँला नि, के छ
यसअघिका त त्यस्तै भयो नि भने।
तपाईँहरूले विभिन्न चरणका आन्दोलन त गरिसक्नुभयो, जुन उद्देश्यका साथ गर्नुभयो,
Thank you,
हो।
अहिलेसम्म पनि खासै त्यस्तो सम्बोधन भएको जस्तो लाग्दैन। अब ती आन्दोलनका चरणहरू केही फरक गर्नुहुन्छ कि के?
होइन, उठ्दै आयो उठ्दै आयो, यति यति रानी गङ्गै, यति यति पानी गङ्गै रानी भने जस्तो अब पानी भरिँदै भरिँदै गृहमन्त्रीको हेर्नेसम्म पुगिसक्यो नि त। अब त हामीले भर्दै भर्दै पुग्यौँ। अब यति यति पानी गङ्गै रानी भन्दै गर्दा अब कति उफ्रिने त, यहाँसम्म त आइसक्यो पानी। त्यसैले हामी पनि घाट कुरेर बसेका छौँ, हामीले पनि घाट कुरेर बसेका थियौँ। अब राइट टाइम आयो, आन्दोलन निर्णायक हुन्छ।
thank you so much, thank you so much.
Thank you. अब केही समयमा हामी यो जाहेरी आउँदैछ, त्यो प्रिन्ट आउन बित्तिकै हामी यहाँबाट लिएर जानेछौँ र भोलि फेरि यहाँबाट नेपाली काङ्ग्रेसको पार्टी कार्यालयसम्म नेल लगाएर जाने कार्यक्रम भएको हुनाले सबै मिडियाका साथीहरूलाई जसरी न्यायको पक्षमा तपाईँहरूले साथ दिनुभएको छ, भोलिको दिनमा पनि साथ दिनुहुनेछ भन्ने विश्वास छ।
यो कसको कसको साथीहरू, कसको है यो, कसको यो चाहिँ कसको साथीहरू, यो चाहिँ कसको, यो कसको, यो यहाँ चाहिँ
के भयो?